नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। यहाँहरूले पृष्ठभूमिमा देखिरहनु भएको बस्ती हो काठमाडौँको कपन क्षेत्र। कपनको रामनगर मन्दिर क्षेत्र आसपासमा देखिएको यो बस्ती हो म्यानमारबाट आएका रोहिङगा मुस्लिम समुदायको। यहाँ 185 परिवारका मुस्लिम समुदाय आएर बसोबास गरिरहेका छन्। म्यानमारमा पछिल्लो पटक हिंसा भड्किएको छ। 2007मा भएको एउटा बलात्कारको घटना, त्यसपछि फेरि साम्य हुँदै गएको म्यानमारको राजनैतिक अवस्था र 2012 पछि भड्किएको हिंसा, त्यसले म्यानमारका रोहिङगा मुस्लिममाथि परिरहेको असर र त्यसैको शिकार भएर विस्थापित हुँदै नेपालमा शरणार्थी बन्न आइपुगेका छन् म्यानमारबाट 185 मुस्लिम परिवार। त्यही मुस्लिम परिवारको यो काठमाडौँ बसाइबारे आज हामी केही खोतल खातल गर्ने प्रयासमा छौँ।
अर्को मान्छेलाई कुडियाछ, मार्दैछ, गोली हान्दैछ।
रोहिङगा হদিন রোহাং দেশিয়ানর আর খানর।
यी आवाज म्यानमारबाट भागेर नेपाल आइपुगेका रोहिङगा मुस्लिमका। ज्यान जोगाउनकै लागि नेपाल आइपुगे 500 बढी रोहिङगा। अझ थपिँदैछ रोहिङगा शरणार्थीको संख्या।
यो भारतको बाटो हुँदै नेपालतर्फ आइरहेका मुस्लिम शरणार्थीहरूको लागि बनाइएको टहरा हो।
शरणार्थी सेल्टर बन्दै नेपाल।
म्यानमारमा करिब 50 लाख मुस्लिम समुदाय छन्, अर्थात् जनसङ्ख्याको 30% मुस्लिम समुदाय छन्। तर 2012मा भड्किएको हिंसापछि त्यहाँ सबैभन्दा मारमा परेका छन् रोहिङगा मुस्लिम समुदाय। करिब 5 लाख मुसलमानहरू यतिखेर म्यानमारबाट विस्थापित भइसकेका छन्। उनीहरू विस्थापित भएर बङ्गलादेश, भारत हुँदै नेपालसम्म आइपुगेका छन् र नेपाल आइपुगेका मुसलमानहरूको एउटा बस्ती हो कपन रामनगरमा बसिरहेको यो बस्ती। कहीँ जस्ताको बार अनि कहीँ त्रिपाल मुनि बास, दुईवटा बस्तीमा करिब 500 को बसोबास। लवाई खवाई फरक, भाषा झनै फरक, तर राजधानी काठमाडौँमै छन् केही यस्ता व्यक्ति। बालबच्चादेखि वृद्ध वृद्धासम्मको एउटा सानो झुन्ड देख्न सकिन्छ कपन राम मन्दिर आसपास। यो बस्ती हो रोहिङगा मुस्लिमको। म्यानमारबाट ज्यान जोगाउनकै लागि भागेर 500 भन्दा बढी रोहिङगा समुदायका मुस्लिम काठमाडौँ आइपुगेका छन्। काठमाडौँको कपन क्षेत्रमा पर्ने राम मन्दिर नजिकैको बस्तीमा 300 भन्दा बढी रोहिङगा मुस्लिम शरणार्थीका रूपमा बसिरहेका छन्। यो सानो बस्तीमा 185 परिवार बसोबास गरिरहेका छन् र सुरुमा 11 जनाको दुई परिवारबाट सुरु भएको रोहिङगा प्रवेश 500 नागेको छ। सन् 2007मा म्यानमारको यार्केन स्टेटमा भएको एउटा बलात्कार र हत्याको घटनापछि त्यहाँ धार्मिक हिंसाको फिलिङ्गो डढेलो बन्यो। बहुसंख्यक बुद्ध धर्मावलम्बीले जनसङ्ख्याको करिब 30%मा रहेका रोहिङगा मुस्लिम समुदायमाथि बर्बर दमन र यातनाको तीर हाने। तत्कालीन समयमा सरकारले हिंसा नियन्त्रणमा लिए पनि सन् 2012बाट यो घटनाले फेरि उग्र रूप लियो। त्यहाँका रोहिङगा समुदायलाई बङ्गलादेश र पाकिस्तानबाट आयातित भन्दै उनीहरूको घर र सम्पत्तिमा आगो लगाउने मात्र होइन, जिउँदै जलाउने र मार्ने काम भयो। आँखा अगाडि आफन्त मारिएपछि, घरमा आगो झोसिएपछि असुरक्षित महसुस गर्दै उनीहरू देश छाड्न बाध्य भए। सन् 2017को मे महिनाबाट म्यानमारमा हिंसाले अरू उग्र रूप लियो र रोहिङगा समुदायका मानिस देख्ने बित्तिकै उनीहरूमाथि आक्रमण सुरु गरियो। ज्यान जोगाउनै मुस्किल भएपछि उनीहरू सबै छाडेर बङ्गलादेश भागे। म्यानमारबाट बङ्गलादेशमा शरण माग्न पुग्ने रोहिङगा शरणार्थीको सङ्ख्या 3,70,000 पुगिसकेको छ। म्यानमारबाट बङ्गलादेश हुँदै केही परिवार भारत आइपुगे र उनीहरूमध्येकै केही भारतको बाटो हुँदै नेपाल आइपुगे। राम मन्दिरको बस्तीमा करिब 300 को बसोबास छ। सुरुमा उनीहरूलाई संयुक्त राष्ट्रसङ्घको शरणार्थी मामिला हेर्ने निकाय UNHCR बसोबास व्यवस्था गरिदिएको थियो। युएनले नै उनीहरूका लागि बस्ती बसाउनेदेखि खाना र पठन पाठनको व्यवस्था मिलाएको हो। अहिले यो बस्तीमा बसिरहेका रोहिङगा मुस्लिमका पुरुष कामका लागि बाहिर निस्कन्छन् भने महिला घरमै हुन्छन्। शरणार्थीको प्रमाणपत्र पाएका केही बालबालिका विद्यालय जान्छन्। यो चाहिँ कपनकै बालुवाखानी अर्थात् लसुनटारको अर्को बस्ती। केही व्यवस्थित देखिने यो बस्तीमा 200को सङ्ख्यामा रोहिङगा मुस्लिम छन्। यो बस्ती निर्माण भएको करिब 2 वर्ष पुरा भइसकेको छ। सुरुमा राम मन्दिर नजिकै बस्ती बसाएका रोहिङ्गाहरू लसुनटार क्षेत्रमा समेत फैलिएका छन्। यो बस्तीमा केही धनी समुदायका मानिस पनि देखिन्छन्। जनता टेलिभिजनको टोली बस्तीमा पुग्दा यहाँका कोही पनि बोल्न तयार भएनन्। यद्यपि रोहिङगा शरणार्थीको सङ्ख्या अझै बढ्ने उनीहरू स्वीकार गर्छन्। लसुनटारमै भर्खर बनेका नयाँ टहरा, 6वटा नयाँ टहरा तयारी अवस्थामा छ। यहाँ पनि रोहिङगा मुस्लिमको नयाँ परिवार आउँदैछ। एक रोपनी जग्गा भाडामा लिएर 18 टहरा बन्दैछ। टहराको ढोकामा अरबी भाषामा केही लेखिएको छ र दायाँ बायाँ कुवेत र नेपालको झण्डा समेत प्रयोग गरिएको छ। लसुनटारका पुराना मुस्लिम शरणार्थीका अनुसार यो टहरा म्यानमारबाट भागेर बङ्गलादेश हुँदै नेपाल आउँदै गरेका नयाँ मुस्लिम शरणार्थीका लागि हो। करिब 10 दिन पहिले नै टहरा बनिसके पनि नयाँ आउने शरणार्थी काठमाडौँ आइपुगेका छैनन्। नयाँ बन्दै गरेका यी टहराले पुष्टि गर्छ कि म्यानमारबाट भागेका रोहिङगा शरणार्थी बङ्गलादेश, भारत हुँदै नेपाल आउँदैछन् र नेपाल शरणार्थीको आश्रयस्थल अर्थात् सेल्टर बनिरहेको छ। 2 दशक अघि आएका भुटानी शरणार्थीको समस्या झेलेको देशले अब अमेरिकी निकायकै संरक्षणमा फेरि रोहिङगा मुसलमान शरणार्थी स्वागत गरिरहेको देखिन्छ। थाहा छैन कति महँगो पर्ने हो यो नेपालका लागि।
यो कपनको लसुनटार भन्ने स्थान हो र यहाँ पृष्ठभूमिमा देखिएको यो टहराहरू म्यानमारका रोहिङगा मुस्लिमहरूको लागि बनाइएको टहरा हो। म्यानमारमा हिंसा भड्किसकेपछि यसअघि नै करिब करिब 500 जनाको हाराहारीमा रोहिङगा मुस्लिमहरू नेपाल आइसकेका छन् भने यो टहरा अहिले बन्दै गरेको टहरा म्यानमारदेखि भारतको बाटो हुँदै नेपाल आउँदै गरेका नयाँ रोहिङगा मुस्लिमहरूको लागि हो र यसै स्थानमा थप 12वटा गरेर कुल 18वटा नयाँ टहरा बन्दैछ र यो भारतको बाटो हुँदै नेपालतर्फ आइरहेका मुस्लिम शरणार्थीहरूको लागि बनाइएको टहरा हो। क्यामेरामा विपिन श्रीवास्तवको साथमा मदन ढुङ्गाना, काठमाडौँ।
म्यानमारबाट विस्थापित भएका रोहिङगा मुस्लिम समुदायको काठमाडौँ पीडाबारे हामी चर्चा गरिरहेका छौँ। प्रसङ्ग बाँकी नै छ। म्यानमारको यार्केन स्टेटका मुस्लिम समुदाय विस्थापनको शिकार भएका हुन्। उनीहरू एक दिन हिँडेर बङ्गलादेशको सीमासम्म आइपुग्छन् र त्यहाँ अनेक कष्ट झेल्दै भारतसम्म आइपुग्छन् अनि भारतबाट कोही अन्यत्र जान्छन् भने नेपाल पनि आउँछन्। भारतभन्दा नेपाल नै रोहिङगा मुस्लिम समुदायका लागि सुरक्षित देखिएको छ, किनभने भारतका विभिन्न जेलमा 6000 भन्दा बढी रोहिङगा मुसलमानहरू परेका छन्। नेपालको प्रहरी प्रशासनले उनीहरू विरुद्ध कुनै पनि त्यस्तो कडा कारबाही नगरेकोले, कुनै एक्सन नलिएकोले नेपाल उनीहरूका लागि सुरक्षित छ। यहाँ उनीहरूलाई शरणार्थी शिविरमा राख्ने व्यवस्था पनि छ र उनीहरू नेपालमा काम गरेर बस्न पनि सहज भएको बताइरहेका छन्।
म्यानमारबाट भागेर बङ्गलादेश, भारत हुँदै नेपाल आइपुगेका रोहिङगा मुस्लिम समुदाय राजधानी काठमाडौँ स्थित विभिन्न स्थानमा बसोबास गरिरहेका छन्। आखिर म्यानमारमा के भएको थियो त्यस्तो र त्यहाँका मुस्लिम समुदायले देश नै छोड्नुपर्ने अवस्था आइलाग्यो? म्यानमारमा अधिकांश मुस्लिम बस्ने भूगोल यार्कन स्टेट हो। त्यहाँ 50 लाखभन्दा बढी मुस्लिम छन्। म्यानमारको जनसङ्ख्याको 30% मुस्लिम र 70% बौद्ध, हिन्दू र अन्य थोरै सङ्ख्यामा छन्। सन् 2007 भएको एउटा बलात्कार र हत्याकाण्डलाई जब राजनीति गर्नेहरूले जातीय रङको मसाल झोसे, त्यो मसालले दन्किएको हिंसाको आगो यसरी फैलियो कि मानिस मर्नु र मारिने क्रमको डढेलो बढिरह्यो। सरकारले हिंसा नियन्त्रणमा लियो, तर फेरि त्यही घटनालाई लिएर सन् 2012मा मुस्लिमहरूलाई आक्रमणको निशाना बनाउन थालियो। त्यसपछि मुस्लिम मारिए, विस्थापित भए, परिवार छिन्न भिन्न हुन थाले, कैयौँ बेपत्ता। एउटै परिवारका सदस्यलाई अमानवीय तरिकाले आँखै सामु मरेको हेर्नेहरूमा त कैयौँ पागल समेत भए। तर हिंसा रोकिने छाँटकाँट देखिएन। मुस्लिमलाई तिमीहरू बङ्गाली हौ, पाकिस्तानी हौ भन्दै लखेट्ने क्रमले निरन्तरता पाइरह्यो।
यहाँ पे 2012 में तो बांग्लादेश आया, 2014 में नेपाल आया।
नेपाल आने के यूएन ऑफिस में गया था ना, उसी टाइम में माम बीवी बच्चा सब लेके आ गया यहाँ पे। मगर बर्मा से निकलने के टाइम में मेरे बच्चे रात में घर को आग जला दिया है ना, उसी टाइम में तो मेरा बीबी मेरा अम्मी भी बूढ़ा था। उसे निकलने के टाइम में एक लड़की घर में रह गया, अभी क्यों जिंदा है कि आग में जला गया अभी तक कहाँ पता नहीं था। अभी 3-4 साल से ज़्यादा हो।
बर्मामा हिंसा भट्किएपछि त्यहाँका आदिवासी मुस्लिम समुदाय देश छोड्न बाध्य भयो। म्यानमारबाट एक दिन हिँडेर बङ्गलादेशको सीमासम्म आइपुगिन्छ। बङ्गलादेशको सीमा आइपुग्न खोला नाला पार गर्नुपर्छ। बङ्गलादेशबाट उनीहरू भारत छिर्छन्, त्यहाँबाट बिहार हुँदै उत्तर प्रदेश आइपुग्छन्। त्यसपछि जोगबनी विराटनगर हुँदै काठमाडौँ आइपुगेका हुन् रोहिङगा। काठमाडौँ घण्टाघर स्थित मस्जिदमा उनीहरूको सम्पर्क हुन्छ। त्यहाँबाट संयुक्त राष्ट्रको कार्यालय पुग्छन्। शरणार्थी परिचय पत्र बनाएपछि मस्जिदले खान दिन्छ। भन्छन् देश छोडेर अन्य देश जान कसलाई पो मन हुन्छ र।
বর্মার মন নৌরিব নে।
हामीलाई मुस्लिम भन्दै मार्न थालिएपछि हामी भागेर यहाँसम्म आइपुगेका हौँ।
বর্মাত হরে খেঙ্গুরি আরে সুশান্তি করে বাত খাই, সুশান্তি করে খেত কলা করছি, সুশান্তি করে গুম খাই, এই মন নৌরিব না বর্মার মন।
म 74 वर्षको भएँ। यो बुढो उमेरमा आफ्नो देश छाड्न त कसलाई पो रहर हुन्छ र। मलाई पुरानो घर जन्मभूमिको यादले सताइरहन्छ।
এরে নুমাজ দোয়া করি নবারি মসজিদ তো তালা মারি যে, মত্তফর তালা মারি যে।
उनीहरू भन्छन् आङसान सुकीका लागि हामीले पुरै जिन्दगी सङ्घर्षमा बितायौँ। अहिले उनले नै हामीमाथि अत्याचार गरिन्। आफूमाथि भएको हिंसाको बयान यसरी गर्छन् जुवारे अहमद।
ফারুকের 2000 সালের মাঝে ফারুক 2000 সালের ফারুক বাদে ওই তো মাদ্রাসাত পড়াইতাম টিচার।
यो पीडा शब्दमा वर्णन गर्न निकै कठिन छ। बर्मामा सुकी सत्तामा आएपछि मुस्लिममाथि अत्याचार यति बढेको छ कि हामीहरूको मृत्यु सामान्य बनेको छ।
বন্ধ করানোর পরে ইয়েতে বর্মার মাঝে কিন্তু ফইলে লতি অংসান সুচি ফইলা হামদ নছিল।
मुस्लिम हुनु नै अभिशाप भए जस्तो। सुरुमा जसले आफूलाई शान्तिका प्रतीक भनेर परिभाषित गर्छिन् तिनै बुद्धिस्टहरूले हाम्रो घरमा आगो लगाउँछन्।
হামদ নেওয়ার পরে আর বেগুনের যেগুলো নাকি মানুষ সকল আছে, বুদ্ধিস্ট হোক মুসলমান হোক, বেগুন লাগলে বা যদি হামর মাঝে আইদ দিতে গেলে বা পরানার মাঝে সাইদ দিতে গেলে আর বেগুন শান্তি পাই মারাম পাই আর দিলাম মাঝে আসছিল।
त्यसपछि हामी घरबाट भाग्दा पछाडिबाट सेनाले आतङ्ककारी भन्दै गोली ठोक्छन्। आँखै अगाडि हामीले हाम्रा आफन्त र घरहरू आगोमा जलेको देखेका छौँ। भारतको जेलमा 6000 भन्दा बढी बर्मेली मुस्लिम छन्। भारतभन्दा मुस्लिमका लागि नेपाल सुरक्षित रहेकाले आफूहरू नेपाल छिरेको उनीहरू बताउँछन्। नेपालमा शिविर खडा गरेर बसेका सबैको कथा उस्तै छ। परिवारहरू गोली लागेर मरेका खबर आइरहेका छन्, छोरीहरू बलात्कृत भएका छन्।
दर्शकवृन्द, यति बेला हामी कपनमा रहेको एउटा मुस्लिम बस्ती जो म्यानमारबाट शरणार्थीको रूपमा नेपाल आइपुगेका छन्। जब म्यानमारमा हिंसा भड्कियो त्यसपछि सन् 2012 देखि करिब करिब 300 जनाको हाराहारीमा मुस्लिमहरू यति बेला नेपालमा आइपुगेका छन् र उनीहरू शरणार्थीको रूपमा कपन क्षेत्रमा बसिरहेका छन्। म्यानमारकी प्रजातन्त्रवादी नेत्री जसले प्रजातन्त्रको उदय र मानवाधिकार रक्षाका लागि भन्दै अहिंसावादी आन्दोलनको उद्घोष गरिन्, आन्दोलनमा नेतृत्व लिइन् आङसान सुकी, जो यति बेला म्यानमारको राष्ट्रिय राजनीतिमा पनि छिन्। तिनै नोबेल शान्ति पुरस्कार विजेता नेत्री आङसान सुकीको राष्ट्र म्यानमारमा यति बेला चरम हिंसा भड्किएको छ। मुख्यतः रोहिङगा मुस्लिम समुदायमाथि त्यहाँका बहुसङ्ख्यक बुद्धिस्ट समुदाय र त्यहाँको राज्यले नै दमन गरिरहेको छ र यति बेला करिब करिब 3 लाखभन्दा बढी मुस्लिम समुदाय बङ्गलादेशमा शरणार्थी जीवन जिउन बाध्य छन् भने केही मुस्लिम समुदायहरू भारतको बाटो हुँदै नेपालसम्म आइपुगेका छन् र उनीहरूले यहाँ बसोबासको व्यवस्था गरेका छन्। तर यो अस्थायी बसोबास भए पनि उनीहरूको जीवनयापन अहिले पनि दुःखदायी छ। एउटा सानो टहरामा 9 जनासम्मको परिवार बस्नु परिरहेको छ।
प्रजातन्त्र र मानव अधिकारका लागि अहिंसावादी आन्दोलन गरे बापत नोबेल शान्ति पुरस्कार विजेता आङसान सुचीको शासनमै उनको देशबाट 50 लाख रोहिङगा मुसलमान समस्यामा परेका छन्, विस्थापित भएका छन् र विस्थापित हुनेको सङ्ख्या 5 लाख पुगिसकेको छ र यसको असर नेपालसम्म परेको छ। प्रसङ्ग बाँकी नै छ। संसारले देवत्वकरण गरेको एकजना पात्र आङसान सुकी, जसले म्यानमारमा अहिंसावादी ढङ्गले प्रजातन्त्र र मानवाधिकारका लागि लामो समय कारावासको समेत सजाय पाएको, विश्व शान्ति नोबल पुरस्कार पाएको व्यक्ति र अहिले उनैको शासन छ म्यानमारमा। तर त्यही देशमा 30% हाराहारीमा रहेका 50 लाख मुसलमान र तीमध्ये पनि रोहिङगा मुसलमानमाथि भएको बर्बर यातनाको कथा सुन्दा लाग्छ म्यानमारमा मानव अधिकारको चरम उल्लङ्घन भइरहेको छ। राज्य पक्षबाटै त्यहाँका नागरिकहरूको घरमा आगजनी भइरहेको छ र उनीहरूलाई लखेट्ने काम भइरहेको छ र त्यहीँबाट लखेटिएर आइपुगेकाहरू अहिले नेपालमा यो बस्तीमा बसिरहेका छन् र उनीहरू भन्छन् आङसान सुचीलाई त्यो पुरस्कार दिनु पनि कतै गलत थियो कि?
विगतमा सैनिक शासनका कारण र प्रजातन्त्रवादी नेत्री आङसान सुकीमाथि त्यहाँको सरकारले गर्ने ज्यादतीका कारण म्यानमार सधैँजसो चर्चामै थियो। विश्व समुदायबाट लगभग अलग्गिए जस्तो रहने म्यानमार यतिखेर अर्कै विषयले चर्चामा छ। यस चर्चाको केन्द्रबिन्दुमा यतिबेला उनै सुकी छन्, जसले प्रजातन्त्र र मानवाधिकारका लागि ठुलै सङ्घर्ष गरिन्। उनले त्यो बापत विश्वकै ठुलो नोबेल शान्ति पुरस्कार समेत प्राप्त गरिन्। तर यहाँनिर प्रश्न उठ्छ कि सुकीले प्राप्त गरेको नोबेल शान्ति पुरस्कार आफ्नै देशका नागरिकलाई विद्रोही देख्दै मार्ने लाइसेन्स हो? के सुकीलाई रगतको होली खेलेर प्रजातन्त्र आएको आभास हुन्छ? होइन भने पुस्तौँदेखि बस्दै आएका मुस्लिम समुदायलाई किन लखेटिँदैछ धमाधम? सुकीमाथि त्यही संसारले प्रश्न गर्दैछ के प्रजातन्त्र यही हो? देशबाट रोहिङगा नामको एक जातिका नागरिक लखेटिएर विदेशमा शरणार्थी बन्नु परिरहेको दृश्य सुकीले हेरिरहेकी छन्, तर उनको फलामको मुटु पग्लिँदैन। यसै विषयमा हामीले म्यानमारबाट सन् 2012मा भागेर नेपाल आइपुगेका एक रोहिङगा सदस्यसँग म्यानमारदेखि काठमाडौँसम्मको यात्राबारे कुराकानी गरेका छौँ।
हामी यति बेला राजधानी काठमाडौँको कपनको राम मन्दिर क्षेत्रमा छौँ। यहाँ एउटा म्यानमारको रोहिङगा समुदायको मुस्लिम बस्ती छ। यो बस्ती कसरी बस्यो, किन आइपुग्यो, किन उहाँहरू म्यानमारबाट बङ्गलादेशको बाटो हुँदै भारतबाट नेपाल आइपुग्यो, यो जान्ने प्रयास हामी यहाँ गरिरहेका छौँ। खासमा म्यानमारमा सन् 2007मा एउटा हत्याकाण्ड र एउटा बलात्कारको घटना घट्यो। त्यही घटनापछि त्यहाँ हिंसा भड्कियो र सन् 2012मा घटना केही मत्थर भयो र त्यसपछि फेरि घटना चर्कियो र अहिले म्यानमार अशान्त छ। त्यहाँबाट मुस्लिम समुदायका मानिसहरू लखेटिएका छन्, उनीहरूको हत्या भएको छ, उनीहरूलाई विभिन्न तरिकाले यातना, शारीरिक मानसिक यातना मात्रै होइन, उनीहरूलाई देश छाड्न बाध्य पारिएको छ। सन् 2012बाट यो क्षेत्रमा पनि म्यानमारको रोहिङगा समुदायका मानिसहरू बसोबास गरिरहेका छन् र उनीहरू किन आए यो जान्ने प्रयास आज हामी गरिरहेका छौँ। उहाँहरूले नेपाली भाषा नबुझ्ने भएपछि हामीले हिन्दीमा उहाँसँग कुराकानी गरिरहेका छौँ र हामीसँग कुराकानी गर्नका लागि सैयद हुसैन हुनुहुन्छ। उहाँसँग हामी जान्ने प्रयास गरिरहेका छौँ के भएको थियो, आपको क्या हुआ था म्यानमार में और आप क्यों नेपाल आए?
जी अस्सलाम वालेकुम रहमत, अस्सलाम वालेकुम भाई यार दोस्तों, ये बात है जो बर्मा में जिसका हालत और है अभी जिसका हालत चल रहा है, जो जैसा धर्म मानने वाला बुद्धिस्ट होगा, क्रिश्चियन होगा, मुस्लिम होगा, हिंदू धर्म मानने वाला, जितना धर्म मानने वाला जैसा हालत अभी हो रहे है अरकान रोहिंग्या मुसलमान का ऊपर, सभी आदमी जितना धर्म मानने वाला सबको देखकर आंसू बहा रहे। ऐसा हालत किसी देश में नहीं हुआ भाई। ये बारी में जो वहाँ जिसका जिस टाइम 2012 में जिसका हालत हुआ, इस टाइम में किसी आदमी यहाँ बहुत तकलीफ से यहाँ आ गया, नेपाल में आ गया। पहला बांग्लादेश आया, बांग्लादेश की बाद इंडिया आया, इंडिया से फिर यहाँ तक आ गया। फिर ये जान बचाने के लिए आया था, ये यहाँ ऐसी खुशी करने के लिए किसी आदमी बर्मा का आदमी नहीं आया, जान बचाने के लिए आया।
तो म्यानमार का सरकार आप लोगों को बोलता है कि वो रोहिंग्या मुस्लिम तो हमारे देश के सिटीजन नहीं है, नागरिक नहीं है,
हाँ, रोहिंग्या ये बात है, पहला जिस टाइम बर्मा सिस्टम बर्मा आज़ादी हुआ, इस टाइम मुसलमान रोहिंग्या मुसलमान जो स्टेशन में कुरान पढ़ने वाला आदमी भी था, फिर सबको राजा का शान में भी मुसलमान था। धीरे धीरे सबको निकाल दिया, इसका मर्जी से करा, क्या क्या हुआ पता नहीं, इसका मर्जी से सबको निकाल दिया।
क्यों ये क्यों हुआ?
अभी 2012 में जिसका घटना क्या था, इस टाइम मुस्लिम का धर्म का बारे में जाने वाला आदमी 10 आदमी काट मार कर सबको मार डाला था। इस टाइम में घटना ज़्यादा शुरू हुआ। अभी इसका बाद अभी जिसका 2017 में हुआ था, ये बहुत खतरनाक हालत शुरू हुआ। बच्चा को काट रहा है, मार रहा है, फिर मारने की बाद पेट्रोल डालकर जला दे रहे।
लेकिन आपसे मैं एक बात जानना चाहूँगा कि बहुत सारे लोग, म्यानमार का सरकार भी बोलता है, इंडिया का सरकार भी बोलता है कि म्यानमार के मुस्लिम लोग आतंकवाद से जुड़े हुए हैं।
ये आतंकवाद बोलता है, ये अभी सुना था, इतना दिन नहीं सुना। आतंकवाद सुना था, ये अभी सुना था। आतंकवाद क्या बोलता है पता नहीं है, नहीं जानता है।
अगर म्यांमार में ये अभी जो काटमार चल रही है वो शांत हो गया और म्यांमार के सरकार ने बोला कि अब जितने भी रोहिंग्या मुस्लिम हैं उनको हम वापस बुलाना चाहते हैं अपने देश, तो आप जाएंगे?
बात यह है, अभी नेपाल में जैसा हालत है, हिंदू है, मुस्लिम है, क्रिश्चियन है, सब धर्म मानने वाला है, लेकिन सब धर्म मानने वाला किसी को धर्म करने का किसी को मना नहीं दे रहे। ऐसा होगा तो किसी को बोलना नहीं पड़ेगा, खुद ही जाएंगी।
संयुक्त राष्ट्रसङ्घको शरणार्थी शिविर हेर्ने आयोगमा पनि सूचीकृत छन् कपनका यी मुस्लिम समुदाय। उनीहरूका बालबच्चाहरूलाई स्कुल जाने व्यवस्था पनि छ। शरणार्थी शिविर हेर्ने संयुक्त राष्ट्रसङ्घको आयोगमा उनीहरू सूचीकृत भएपछि उनीहरूले केही सेवा सुविधा पनि पाइरहेका छन्। तर भन्छन् उनीहरू आफ्नै देश फर्कन चाहन्छन्, म्यानमारमा शान्ति छाओस्, हाम्रो मन वहीँ छ, हामी वहीँ फर्कन चाहन्छौँ। हामीले चाहिँ भन्नुपर्छ यो देशका लक्का जवानहरू मात्र होइन, अब त उमेर पुगेकाहरू पनि विदेश गइरहेका छन् अनि हाम्रो देश चाहिँ बनिरहेको छ शरणार्थी शिविर। भुटानी शरणार्थी शिविर सुरुमा यस्तै सानातिना घटनाहरूबाटै सुरु भएको थियो र अहिले भुटानी शरणार्थीहरूको समस्या नेपालको पनि समस्या बनिरहेको छ। कतै अरू देशमा पनि हुने यस्ता हिंसात्मक घटनाका पात्रहरू नेपाल आउने र शरणार्थी शिविरका रूपमा रहिरहँदा हाम्रो देश कति जानकार छ, देशलाई यो विषयमा जानकारी छ कि छैन र राज्य अब गम्भीर बन्नुपर्छ कि पर्दैन, यसका पछिल्लो फलोअपहरू पनि हामी तपाईहरूलाई निरन्तर देखाउने नै छौँ। यति आजलाई बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।